संसारमा पन्छीका लगभग 11,000 भन्दा पनि बढी प्रजातिहरू रहेका छन्। त्यसो त पन्छीलाई हामी साधारण जीव सम्झन्छौँ, जुन एकदमै सुन्दर र अलग अलग रङ्गका हुन्छन्। त्यसैले मानिसहरू आफ्नो घरमा विभिन्न प्रजातिका पन्छीहरूलाई पाल्न रुचाउँछन्। तर संसारमा केही प्रजातिका पन्छीहरू यतिसम्म खतरनाक पनि हुन्छन् कि जसले मानिसहरूलाई पनि आक्रमण गर्न पछि पर्दैनन्। त्यसो त प्रकृतिले पन्छीहरूलाई खास प्रकारको शक्ति दिएको छ, जसको कारणले यिनीहरूले आफ्नो सुरक्षा गर्न र टाढा टाढासम्म उड्न सक्दछन्। कतिपय पन्छीका प्रजातिहरू त यस्ता पनि छन् कि जुन आकाशमा उड्नेदेखि लिएर विशालकाय समुद्रमा पौडिने र जमिनमा समेत मजाले हिँड्न सक्छन्। त्यसो त अधिकांश पन्छीका प्रजातिहरू मानिसहरूका लागि खतरनाक हुँदैनन्, तर संसारमा त्यस्ता पन्छीका प्रजातिहरू पनि विद्यमान छन् जसले मानिस लगायत ठूला ठूला जनावरहरूलाई समेत आक्रमण गर्न पछि पर्दैनन्। आजको भिडियोमा हामी संसारका सबभन्दा खतरनाक पन्छीहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ संसारको सबभन्दा सानो चरा कुन हो? कृपया सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। European herring gull. European herring gull Europe महादेशको पश्चिमी भागमा पाइन्छ। यो पन्छीलाई संसारको सबभन्दा खतरनाक पन्छी मध्येको एक मानिन्छ। भनिन्छ यस पन्छीले आफ्नो गुण मानिसको बस्तीको आसपासको क्षेत्रमा बनाउँछ। त्यसैले गर्दा आफ्नो गुणलाई बचाउनको लागि यसले मानिसलाई समेत आक्रमण गर्ने गर्दछ। मानिसको घरमा नै गुण बनाउने यो पन्छीलाई जब खतराको महसुस हुन्छ, यस्तोमा यसले आक्रमण गर्ने गर्दछ। यस पन्छीको तीखो चुच्चो हुन्छ, त्यसैले यसले ठुङ्ग्यो भने चोट लाग्ने सम्भावना हुन्छ। यसको चुच्चोको लम्बाइ 2.6 इन्चसम्मको हुन्छ। त्यसैले यसको यो लामो र तीखो चुच्चोले यदि कुनै मानिसलाई आक्रमण गरियो भने यस्तोमा चोट लाग्ने सम्भावना निश्चित हुन्छ। Mute swan. Mute swan एक हाँसको प्रजातिको पन्छी हो। त्यसो त सामान्यतया हेर्दाखेरि यो पन्छी शान्त र सुन्दर देखिन्छ, त्यसैले मानिसहरू यसतर्फ आकर्षित हुने गर्दछन्। तर यो पन्छी आक्रामक स्वभावको हुन्छ। यस प्रजातिका पन्छीहरू प्राय गरेर युरोप, उत्तर अमेरिका लगायत संसारका विभिन्न देशहरूमा पाइन्छन्। यस पन्छीको शरीरको वजन लगभग 28 पाउन्डसम्मको हुन्छ। त्यस्तै गरेर यसको पखेटाको लम्बाइ भने लगभग 2.4 मिटरसम्मको हुन्छ। त्यसो त यो पन्छी प्राय गरेर जलीय क्षेत्रमा बस्न रुचाउँछ, त्यसैले यो ताल, नदी, पोखरी लगायतका ठाउँहरूमा पाइन्छ। यो पन्छी शान्त स्वभावको हुन्छ, तर जब यसलाई खतराको महसुस हुन्छ, यस्तोमा यसले तत्काल आक्रमण गर्ने गर्दछ। इमु। इमु एक त्यस्तो खतरनाक पन्छी हो जसले मानिसलाई समेत लखेटी लखेटी आक्रमण गर्ने गर्दछ। यो पन्छी अस्ट्रेलियाको राष्ट्रिय पन्छी पनि हो। यो एक विशालकाय पन्छीको प्रजाति हो। यो प्राय गरेर अस्ट्रेलिया, इन्डोनेसिया र फिलिपिन्स लगायतका देशहरूमा पाइन्छ। भनिन्छ इमुको घाँटीमा एक अनौठो प्रकारको थैली हुन्छ, जसको कारणले यस पन्छीले आफ्नो घाँटीको थैलीमा हावा भरेर अनौठो प्रकारको आवाजलाई निकाल्ने गर्दछ। यो पन्छीको रनिङ स्पिड पनि एकदमै छिटो हुन्छ। भनिन्छ यो पन्छी करिब 60 किलोमिटर प्रति घण्टाको रफ्तारमा रनिङ गर्न सक्दछ। यस पन्छीले मानिस लगायत अन्य ठूला जनावरहरूलाई समेत आक्रमण गर्ने गर्दछ। भनिन्छ इमुमा सुन्न सक्ने अद्भुत क्षमता हुन्छ, त्यसैले यसले ससाना जीवहरूको आवाजलाई समेत मजाले सुन्न सक्छ। तीखो चुच्चो र मजबुत नङ्ग्रावाला पन्जा भएको यो पन्छीले आक्रमण गर्यो भने मानिस घाइते हुने सम्भावना बढेर जान्छ। The common loon. The common loon जसलाई ग्रेट नर्दर्न ड्राइभर नामले समेत चिन्ने गरिन्छ। यो पन्छीको शरीरको लम्बाइ लगभग 24 देखि 29 इन्चसम्मको हुन्छ। त्यस्तै गरेर यसको पखेटाको लम्बाइ भने लगभग 60 इन्चसम्मको हुन्छ। यस पन्छीको चुच्चो तीखो भाला जस्तै हुन्छ, जुन यो पन्छीको खतरनाक हतियार पनि हो। यो पन्छी प्राय गरेर उत्तर अमेरिका, क्यानाडा र ग्रिनल्यान्ड लगायतका देशहरूमा पाइन्छ। यस पन्छीलाई संसारको सबभन्दा खतरनाक पन्छी मध्येको एक मानिन्छ, किनभने यो पन्छीले आफ्नो तीखो चुच्चोको प्रयोग गरेर आक्रमण गर्ने गर्दछ। यसको तीखो चुच्चो जुन धारिलो भालाको बराबर हुन्छ। ल्यामरगियर। ल्यामरगियर जसलाई दारीवाला गिद्ध नामले समेत चिन्ने गरिन्छ। यस पन्छीलाई ज्यादै नै खतरनाक पन्छी मध्येको एक मानिन्छ। यस विशालकाय गिद्धको शरीरको वजन लगभग 7 केजीसम्मको हुन्छ। त्यस्तै गरेर यसको पखेटाको फैलावट लगभग 2.3 मिटरदेखि 2.8 मिटरसम्मको हुन्छ। यो पन्छी प्राय गरेर दक्षिण युरोप, दक्षिण अफ्रिका र एसियाका विभिन्न क्षेत्रहरूमा पाइन्छ।
ल्यामर गियरलाई गिद्धको सबभन्दा पुरानो प्रजाति मध्येको एक मानिन्छ। यो पन्छी अग्ला अग्ला पहाडी क्षेत्रहरूमा बस्न रुचाउँछ। भनिन्छ यो पन्छी विभिन्न जनावरहरू र मानिसहरूका लागि समेत खतरनाक हुन्छ। फाल्कन। फाल्कन संसारको सबभन्दा छिटो उड्ने पन्छी मध्येको एक हो। यस पन्छीलाई उडिरहेको पन्छीहरूको शिकार गर्ने शिकारी पन्छीका रूपमा समेत चिन्ने गरिन्छ। यो पन्छी प्राय गरेर रसियाको साइबेरिया क्षेत्रमा पाइन्छ। यस पन्छीको चुच्चो ज्यादै नै तिखो हुन्छ, त्यसैले यो खतरनाक हुन्छ। यो पन्छी एक बसाइसराई गर्ने पन्छी हो। त्यसैले जाडोको समयमा साइबेरियाको जाडो छल्नका लागि यिनीहरू हजारौं किलोमिटरको दूरी पार गरेर उडेर एसियाका विभिन्न क्षेत्रहरूमा आउने र गर्मीको समयमा साइबेरियामा जाने गर्दछन्। भनिन्छ यो एक शिकारी पन्छी हो। यसले अन्य ससाना पन्छी र जनावरहरूको शिकार गर्ने गर्दछ। जब फाल्कनको गुँडको आसपासमा मानिसहरू जान्छन्, यस्तोमा यसले मानिसहरूलाई समेत आक्रमण गर्ने गर्दछ। अस्ट्रिच। अस्ट्रिच जुन संसारको सबभन्दा ठूलो पन्छी हो। यो पन्छी प्राय गरेर अफ्रिकाको घाँसे मैदान र जङ्गली क्षेत्रमा पाइन्छ। भनिन्छ एक वयस्क अस्ट्रिचको वजन लगभग 150 केजीसम्मको हुन्छ। त्यस्तै गरेर यसको उचाइ भने लगभग 6 फिटसम्मको हुन्छ। यो पन्छी करिब 43 माइल प्रति घण्टाको रफ्तारमा दौडन सक्छ। त्यसो त यो विशालकाय शरीर हुने यो पन्छी उड्न भने सक्दैन, तर यो एकदमै फुर्तीका साथमा दौडिने गर्दछ। भनिन्छ अस्ट्रिच ज्यादै नै खतरनाक हुन्छ, किनभने यस पन्छीले एकै किकमा मानिसको काम तमाम बनाउन सक्छ। African crown eagle. African crown eagle संसारको खतरनाक र अनौठो पन्छी मध्येको एक हो। यस पन्छीले आफूभन्दा कैयौँ ठुला जीवहरूलाई आफ्ना तिखा र मजबुत पन्जाहरूको प्रयोग गरेर मार्ने गर्दछ। भनिन्छ यस पन्छीको उड्ने स्पिड करिब 160 किलोमिटर प्रति घण्टाको रफ्तारमा हुन्छ। यो पन्छी अफ्रिकाको सबभन्दा ठुलो इगलको प्रजाति हो। यस प्रजातिका भाले इगलहरूको वजन 2.4 देखि 4.1 केजीसम्म हुन्छ। त्यस्तै गरेर पोथीको वजन भने भालेको तुलनामा अलि बढी हुन्छ। यस पन्छीले अन्य ससाना पन्छीहरू, मुसा, खरायो लगायतका जीवहरूको शिकार गर्ने गर्दछ। Southern cassowary. Southern cassowary संसारको दोस्रो सबभन्दा ठुलो प्रजातिको चरा हो। भनिन्छ यो चराको वजन लगभग 75 देखि 80 केजीसम्मको हुने गर्दछ। त्यस्तै गरेर यो चरा सामान्यतया 5 फिटसम्म अग्लो हुने गर्दछ। त्यसैले यो चराको उचाइ लगभग मानिसको उचाइको बराबर हुन्छ। अग्ला अग्ला खुट्टा हुने यस चराको सबभन्दा खतरनाक हतियार भनेको चाहिँ यसका लामा लामा खुट्टा र तिखा तिखा नङ्ग्राहरू नै हुन्। भनिन्छ यदि यस चराले एक किक हान्यो भने मानिसको हड्डी समेत टुट्न सक्छ। त्यसैले सन् 2007मा यस पन्छीलाई संसारको सबभन्दा खतरनाक पन्छीको रूपमा गिनिज बुकमा समेत उल्लेख गरिएको छ। भनिन्छ यस पन्छीको आक्रमणबाट आजसम्म धेरै मानिसहरू घाइते भइसकेका छन्। त्यसैले यस पन्छीलाई संसारको सबभन्दा खतरनाक पन्छी मध्येको एक मानिन्छ। साथीहो, यी थिए संसारका खतरनाक पन्छीहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।